यो शैक्षिक सत्रका अन्तिम परीक्षाहरू लगभग अब आइसकेको अवस्था छ। यो मूल्याङ्कन प्रणाली नेपालको पूर्णतः अवैज्ञानिक छ भन्ने एउटा भाष्य भनेको छ।
हो।
वर्षभरि तपाईँहरू पढाउनुहुन्छ विद्यालयमा बालबालिकाहरूलाई, अनि अन्तिममा घरबाट पनि उसलाई उसको मनोविज्ञान यसरी दबाइन्छ, यसरी चाहिँ मनोविज्ञान बिगारिन्छ कि यो फाइनल एक्जाम कुनै पनि हालतमा तिमीले पास गर्नुपर्छ भनिन्छ। विद्यालयमा शिक्षकहरूले पनि त्यसै खालको प्रेसराइज गरेको पाइन्छ।
हो।
समाज, सोसाइटी, साथी ग्रुपले पनि त्यस्तै खालको प्रेसराइज र त्यो बच्चाको, त्यो विद्यार्थीको मनोविज्ञान बिग्रिएको पाइयो।
हो।
शारीरिक रूपमा पनि ऊ तत्कालीन अवस्थामा परीक्षाको समयमा समस्या उत्पन्न हुन सक्ला। उसले वर्षभरि सिकेका कुरा त्यो 2 घन्टामा, त्यो 3 घन्टामा उसले एक्सप्रेस गर्न सकेन भने अब उसको मूल्याङ्कन चाहिँ त्यो कक्षाको निमित्त ऊ फेलर बनाइन्छ क्या उसलाई। यो मूल्याङ्कन प्रणालीले के एउटा सक्षम जनशक्ति निर्माण गर्न सक्छ सर? अब त्यो प्रकारको परीक्षामा अभ्यस्त भएका शिक्षकहरू धेरै छन् अथवा सबै छन्।
हो।
अब कन्टिन्युअस एसेसमेन्ट सिस्टम क्यासमा लग्ने कक्षा 1-5 लाई भनियो। अब एकैचोटि यो विषयलाई निर्णय गर्दै गर्दा शिक्षकहरू परीक्षामा अभ्यस्त छन्।
हो।
कन्टिन्युस एसेसमेन्ट सिस्टमलाई चाहिने एसेसमेन्टका आधारभूत ज्ञानहरू यदि शिक्षकसँग छैन, त्यो स्किल छैन, त्यो सिप छैन भने अब क्यास चाहिँ सफल बन्ला त?
र समग्रमा त सामुदायिक विद्यालय भनेको समाजले ओनरसिप लिनु पर्यो। त्यही मोनिटरिङ भयो, त्यही समाजले नै राम्रो गराउन खोज्यो भने टिचरहरू राम्रो नभएको सुखै छैन। समाज नै त्यस्तो खालको छ, टिचरहरूलाई त्यसप्रति लाग्न, राजनीतिमा लाग्नको लागि प्रेरित गर्ने खालको समाज छ भने अब टिचर अछुतो रहन सक्दैन होला। यसमा चाहिँ अब विद्यालयमा प्रअ, विद्यालय व्यवस्थापन समिति भयो, त्यहाँको स्थानीय बुद्धिजीवीहरू भयो होइन, उहाँहरूले मोनिटरिङ गर्नु पर्यो। अब टिचरहरूले सरकारको जागिर खाइसकिसकेपछि आफ्नो दिएको जिम्मेवारी इमान्दारिताका साथ पुरा गर्नुपर्छ, मोनिटरिङ चाहिँ हुनुपर्छ। र सामुदायिक विद्यालयमा जुन गुणस्तर कायम गर्नुपर्ने हो त्यसको लागि चाहिँ समुदायको पनि ठुलो हात हुन्छ। र एउटा हाम्रो समाजमा के छ भने एसईई परीक्षालाई चाहिँ अलिकति बढी चर्चाको विषय बनाएको, बढी महत्त्व दिएको हो कि जस्तो पनि लाग्छ। वास्तवमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरूलाई यो साधारण खालको अरू कक्षाकै जस्तो परीक्षा हो। हामी 7 कक्षाबाट 8मा जाँदा, 8बाट 9मा जाँदा, 9बाट 10मा जाँदा परीक्षा विद्यार्थीले दिइरहेका छन्। प्रत्येक वर्ष यो परीक्षा आइरहने चिज हो। यसलाई एकदम साधारण रूपमा ग्रहण गर्नको लागि अरू परीक्षा जस्तैको रूपमा लिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूलाई पनि नअत्तालिकन, यसमा अलिकति नयाँपन भनेको अर्को केन्द्रमा गएर परीक्षा दिनुपर्ने खालको हुनसक्छ। अर्को केन्द्र भनेको नि आफ्नै विद्यालयकै जस्तो त्यहाँ पनि स्कुलकै शिक्षकहरूले परीक्षा लिने हो, स्कुलकै शिक्षकले कपी परीक्षण गर्ने हो। त्यसैले नअत्तालिने, यसलाई साधारण रूपमा लिने र यो नर्मल परीक्षा हो भन्नेको रूपमा लिने र परीक्षामा आफूले जानेको कुरा कपीमा लेख्ने, पुरै टाइम युज गर्ने, त्यसो गर्यो भने सफलता पनि पाइन्छ। अब 10 कक्षाको जाँच सकिन्छ, 11 कक्षामा पढ्नुपर्छ होइन। यसलाई एकदम साधारण रूपमा लिनको लागि म अनुरोध गर्छु।
दर्शकवृन्द नमस्कार, नेपाली सिएनएन मिडियामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी विशेष गरेर नेपालको शैक्षिक रूपान्तरणका सवालमा सम्बन्धित क्षेत्रका अनुभवी र दिग्गज व्यक्तित्वहरू मार्फत उहाँहरूका अनुभव र ज्ञानलाई सम्बन्धित क्षेत्रसम्म पुर्याउने र आम दर्शकवृन्दहरूलाई सुसूचित गराउने अभिप्राय लिएर देशैभरि हिँडिरहेछौँ। यसै सिलसिलामा अहिले हामी यति बेला काठमाडौँ जिल्लाको बालुवाटार स्थित श्री शिवपुरी माध्यमिक विद्यालयमा आइपुगेका छौँ र विद्यालयका प्रधानाध्यापक प्रकाश सुवेदीज्यूसँग आज हामी विशेष चर्चा गर्नेछौँ। प्रकाश सर नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ सर?
सन्चै।
नेपालमा नयाँ आशा दिएको छ र जनताहरूले पनि नयाँ अपेक्षा साथ झन्डै 2/3 बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेर सरकार बनिसकेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै युवा सांसदहरू चाहिँ मन्त्रीमण्डलमा पनि हुनुहुन्छ। अब नेपालले के रूपान्तरणको बाटो अँगालेको हो सर, के लाग्छ हजुरलाई?
अब यत्रो जनताको म्यान्डेट पाएको छ, यहाँले भन्नुभयो करिब 2/3 बहुमत छ होइन। अब बहुसङ्ख्यक जनताको चाहना, युवाको चाहना अनुसार रूपान्तरण गर्न त अनिवार्य नै छ। सबै जनताको चाहना पनि त्यही हो, युवाको चाहना पनि त्यही हो। पहिला जसरी चलिराखेको थियो त्यही तरिकाले भन्दा पनि नयाँ तरिकाले सुशासन कायम गरेर होइन, सबै क्षेत्रमा रूपान्तरणको चाहना छ जनताको र त्यसअनुसार काम हुन्छ भन्न मलाई चाहिँ विश्वास छ, आशा छ।
हजुर। अब हामी शिक्षासँग प्रवेश गर्छौँ, किनभने आम जनताको पनि तपाईँकै जस्तै अपेक्षा र आशा छ र सरकारले त्यही गतिमा काम गर्नुपर्छ, सरकारलाई पनि छुट छैन भन्ने छ।
हजुर
नेपालको शिक्षा 28 सालको शिक्षा ऐनको आधारबाट निर्दिष्ट छ अहिले पनि, यद्यपि संशोधनहरू भयो होला।
हजुर।
यति लामो समयसम्म शिक्षा ऐन नै परिवर्तन नगरिकन त्यो पुरानो शिक्षा ऐनले यो देशको रूपान्तरण, यो देशको शैक्षिक उत्पादनले नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय बजारमा सहित प्रतिस्पर्धी जनशक्ति निर्माणमा सहयोग पुर्याउन सक्ला सर?
अब यस्तो छ, यो जुन जनशक्ति निर्माण गर्नुपर्ने यो कुरा चाहिँ प्रत्यक्ष करिकुलमसँग, हाम्रो मूल्याङ्कन प्रणालीसँग, विभिन्न पक्षसँग जोडिन्छ। ऐनसँग मात्रै भन्दा पनि ऐनको चाहिँ अब विभिन्न पक्ष हुन्छ, त्यसको व्यवस्थापनको कुराहरू भयो होइन। त्यसैले ऐनलाई मात्रै सबै कुरा दोष त लाउनु हुँदैन। ऐन समयअनुसार परिवर्तन हुनुपर्छ। शिक्षकहरूको पनि माग छ नयाँ शिक्षा ऐन जारी होस् भनेर। अब भर्खरै निर्वाचित सरकारले त्यसतिर पनि ध्यान पुर्याउला। र मेन कुरो भनेको चाहिँ हाम्रो जुन करिकुलम छ, हाम्रो मूल्याङ्कन प्रणाली छ, त्यो चाहिँ अहिलेको समयअनुसार, अहिलेको यो आइटीको जमाना अनुसार, अन्तर्राष्ट्रिय मार्केट अनुसार, नेपालकै पनि मार्केट अनुसार त्यो चाहिँ समय समयमा परिमार्जन हुनुपर्छ। यो कुरामा चाहिँ पुनरावलोकन पनि हुनुपर्छ, रिभ्यू हुनुपर्छ।
जस्तो नेपालको यो मूल्याङ्कन प्रणाली अहिले देशैभरि कक्षा 8 का लगभग सकिँदैछन् आधारभूत तहका परीक्षाहरू।
हजुर हजुर हजुर।
एसईई पर्सि 19 गतेदेखि हुँदैछ, एसएलसी पनि 12 वैशाखदेखि हुने क्रममा छन्। अर्थात् यो शैक्षिक सत्रका अन्तिम परीक्षाहरू लगभग अब आइसकेको अवस्था छ। यो मूल्याङ्कन प्रणाली नेपालको पूर्णतः अवैज्ञानिक छ भन्ने एउटा भाष्य भनेको छ।
हो।
वर्षभरि तपाईँहरू पढाउनुहुन्छ विद्यालयमा बालबालिकाहरूलाई, अनि अन्तिममा घरबाट पनि उसलाई उसको मनोविज्ञान यसरी दबाइन्छ, यसरी चाहिँ मनोविज्ञान बिगारिन्छ कि यो फाइनल एक्जाम कुनै पनि हालतमा तिमीले पास गर्नुपर्छ भनिन्छ। विद्यालयमा शिक्षकहरूले पनि त्यसै खालको प्रेसराइज गरेको पाइन्छ। समाज, सोसाइटी, साथी ग्रुपले पनि त्यस्तै खालको प्रेसराइज र त्यो बच्चाको, त्यो विद्यार्थीको मनोविज्ञान बिग्रिएको पाइयो।
हो।
शारीरिक रूपमा पनि ऊ तत्कालीन अवस्थामा परीक्षाको समयमा समस्या उत्पन्न हुन सक्ला। उसले वर्षभरि सिकेका कुरा त्यो 2 घन्टामा, त्यो 3 घन्टामा उसले एक्सप्रेस गर्न सकेन भने अब उसको मूल्याङ्कन चाहिँ त्यो कक्षाको निमित्त ऊ फेलर बनाइन्छ क्या उसलाई। यो मूल्याङ्कन प्रणालीले के एउटा सक्षम जनशक्ति निर्माण गर्न सक्छ सर?
यो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने चाहिँ म अहिलेको मूल्याङ्कन प्रणाली छ त्यसमा मेरो व्यक्तिगत विचार चाहिँ व्यापक सुधार हुनुपर्छ भन्ने मत राख्ने मान्छे हो। जस्तो अहिले भर्खरै निर्वाचित सरकारले पनि 5 कक्षासम्मको मूल्याङ्कन प्रणालीलाई चाहिँ यो 3 घन्टाको जाँच लिन नपाउने, कन्टिन्युस इभ्यालुएसन, कक्षामै दैनिक मूल्याङ्कन गरेर कक्षा उन्नति गर्ने भन्ने जुन ल्याएको छ, यो 3 क्लाससम्म चाहिँ पहिले प्र्याक्टिस भइसकेका चिज हो। अब 4, 5 सम्म भएको छ। यो चाहिँ क्रमशः अरू देशमा पनि हामीले बुझ्दा यो लिखित परीक्षा, 3 घन्टाको लिखित परीक्षा चाहिँ हटाउँदै गएको देखिन्छ। त्यसैले यो चाहिँ कन्टिन्युस हुनुपर्छ। र नेपालको जुन मूल्याङ्कन प्रणाली छ नि, यहाँले भन्नुभयो वर्षभरि पढिसकेपछि 3 घन्टाको जाँचमा अलिकति कण्ठस्थ बनाएर लेख्ने, परीक्षामा के क्वेसन आउँछ त्यसलाई नै आधार मानेर कक्षामा पनि पढाउनु पर्ने बाध्यता पनि हुन्छ, जिपिए बढी ल्याउने प्रेसर पर्ने। यो चाहिँ अहिलेको समयअनुसार युवाहरूको चाहना अनुसार होइन, त्यसरी मूल्याङ्कन गर्दा त्यो प्रणालीलाई चाहिँ यो पुरानो प्रणाली भइसक्यो। उनीहरूलाई प्रोजेक्ट बेसमा प्रोजेक्ट दिएर कन्टिन्युस त्यो चाहिँ रेगुलर क्लासमा जुन उनीहरूले एक्टिभिटिज गर्छन् त्यसैबाट मूल्याङ्कन गरेर मूल्याङ्कन प्रणाली हामीले स्थापित गर्न सक्यौँ भने चाहिँ यसमा व्यापक सुधार हुन्छ। त्यसको लागि चाहिँ फेरि हामीले प्रणाली चाहिँ चेन्ज गर्ने, टिचरहरू चाहिँ पुरानै तरिकाको स्किलको त्यही मेन्टालिटीको भर पनि हुँदैन। टिचरलाई पनि अप टु डेट गर्नु पर्यो, टिचरहरू पनि त्यो नयाँ प्रणालीमा, नयाँ मूल्याङ्कन प्रणालीमा अभ्यस्त बनाउनु पर्यो। अब यो चाहिँ वास्तवमा ढिलो भइसकेको छ। आशा छ यो सरकारले यसलाई निरन्तरता दिन्छ र टिचरलाई पनि दक्ष बनाएर यो मूल्याङ्कन प्रणाली र करिकुलम पनि त्यसै अनुसारको नयाँ रिभ्यू गर्छ भन्ने मैले व्यक्तिगत रूपमा आश गरेको छु।
सरले महत्त्वपूर्ण विषय उठान गर्नुभयो। जस्तो नयाँ सरकारले भर्खरै कक्षा 1-5 सम्म कुनै पनि प्रकारका परीक्षा लिन नपाइने भनेर एउटा निर्देशन जारी गरेको छ, निर्णय गरेको छ।
हो,
त्यहाँ first term, second term, final term अनेक नामका परीक्षाहरू लिइन्थ्यो।
हजुर,
अब त्यो प्रकारको परीक्षामा अभ्यस्त भएका शिक्षकहरू धेरै छन् अथवा सबै छन्।
हो,
अब कन्टिन्युअस एसेसमेन्ट सिस्टम क्यासमा लग्ने कक्षा 1-5 लाई भनियो। अब एकैचोटि यो विषयलाई निर्णय गर्दै गर्दा शिक्षकहरू परीक्षामा अभ्यस्त छन्। कन्टिन्युस एसेसमेन्ट सिस्टमलाई चाहिने एसेसमेन्टका आधारभूत ज्ञानहरू यदि शिक्षकसँग छैन, त्यो स्किल छैन, त्यो सिप छैन भने अब क्यास चाहिँ सफल बन्ला त?
होइन, अघि मैले भने अब टिचरहरू पुरानो मूल्याङ्कन प्रणालीमै अभ्यस्त छन्, आफू पनि त्यही मूल्याङ्कन प्रणालीबाट आएको हुनाले टिचरलाई अपडेट त गर्नुपर्छ, ट्रेनिङहरू आवश्यक रूपमा चाहिने जति।
अब यो निर्णय गर्नुभन्दा पहिला तपाईँले भनेको विषय भइदिएको भए चाहिँ अझै राम्रो प्रभावकारी।
त्यसको लागि टाइम छ अझै पनि। अब नयाँ सेसन सुरु हुन 15 दिन जति बाँकी छ। त्यो ट्रेनिङ भनेको एकदम लामो ट्रेनिङ चाहिँदैन, फेरि एक दुई दिनको ट्रेनिङ दियो भने टिचरले त्यो कुराहरू बुझ्नुहुन्छ। जस्तो हाम्रो 6 क्लाससम्ममा लागू भइसकेको छ, त्यहाँको टिचरहरू अभ्यस्त भइसक्नुभयो। एउटा समस्या केमा चाहिँ छ भने बरु हाम्रो अभिभावकज्यूहरूमा बच्चाहरूको कपी घरमा लगेर हेर्ने, मेरो बच्चाले यस्तो लेखेछ भन्ने होइन, त्यो पनि अभिभावकज्यूहरूलाई पनि हामीले प्यारेन्ट्स मिटिङहरू बोलाएर अब यस्तो प्रणाली आयो, अहिलेको जमानामा पुरानो प्रणालीभन्दा पनि यो प्रणाली चाहिँ लागू भइसकेको छ भनेर कन्भिन्स गर्यो, उहाँहरूलाई कुरा बुझायो भने उहाँहरूले पनि बुझ्नुहुन्छ। त्यसैले अब त्यसको लागि छोटो टाइम त लाग्छ, तर परिवर्तनको लागि त्यो छोटो टाइम भनेको ठुलो कुरा होइन। परिवर्तन ल्याउनै छ भने यो कुरा त गर्नै पर्छ। टिचरहरू त्यसमा अभ्यस्त बनाउन सकिन्छ, उहाँहरूलाई छोटो ट्रेनिङ चाहिन्छ।
एकदमै महत्त्वपूर्ण कुरा। अर्को विषय छ जस्तै तपाईँ नेपालको शिक्षा क्षेत्रमा लामो समय दशकौँ बिताइसकेको व्यक्ति हुनुहुन्छ, तपाईँसँग ज्ञान पनि छ र अनुभव पनि छ।
हजुर।
नेपालको पाठ्यक्रम र पाठ्यपुस्तक बिचको तादात्म्यता किन मिल्न सकेन सर? जस्तै पाठ्यक्रमले राखेका उद्देश्य अनुसार ती पाठ्यपुस्तकहरूले त्यो उद्देश्य मिट गराउने गरी सब्जेक्ट म्याटर दिन सकेका छैनन् भन्ने कम्प्लेन धेरै आएको छ र त्यस प्रकारका पब्लिकेसनहरूलाई किन अनुमति दिइन्छ? यो एकदमै यो जिज्ञासाको विषय छ सरको अनुभव।
अब यो यस्तो छ, यो अलिकति हाम्रो प्र्याक्टिस चाहिँ कस्तो छ भने पाठ्यक्रमलाई आधारित मानेर पाठ्यक्रमका उद्देश्य पुरा हुने गरी टिचरहरूले क्लासमा एक्टिभिटिज गर्नको लागि, त्यसअनुसार अध्यापन गर्नको लागि टिचर पनि त्यत्तिकै विषयवस्तुसँग ज्ञान भएको, पाठ्यक्रमसँग बुझेको टिचर हुनु पर्यो र टेक्स्ट बुकमै बढी टिचरहरू आधारित हुने। र हाम्रोमा चाहिँ अलिकति नराम्रो सिस्टम चाहिँ के छ भने एक्जाम ओरिएन्टेड खालको शिक्षा बढी हुन्छ क्या। एक्जाममा यस्तो खालको क्वेसनहरू आउँछ अनि यो च्याप्टरबाट यतिवटा क्वेसन आउँछ। फेरि हाम्रो मूल्याङ्कन गर्ने प्रणाली पनि के छ भने रिजल्ट कस्तो आयो त्यसैबाट नै समग्र स्कुलको मूल्याङ्कन हुने हुनाले त्यसमा बढी केन्द्रित भएको वास्तविकता चाहिँ हो टिचरहरू। र यो पाठ्यपुस्तक भनेको त एउटा साधारण साधन मात्रै हो, पाठ्यपुस्तक निकाल्दै केही बिग्रिया होइन। मेन कुरा भनेको चाहिँ पाठ्यक्रमको उद्देश्य टिचरले बुझ्नु पर्यो र टिचरलाई पनि अलिकति ओपन छोडिदिनु पर्यो। उसले त्यो उद्देश्य पुरा गर्नको लागि के के एक्टिभिटिजहरू गर्ने होइन, के तरिकाले चाहिँ त्यो उद्देश्य पुरा हुन्छ भनेर टिचरलाई पनि अलिक दक्ष बनाएर त्यसमा अलिकति फ्री भयो भने यो अलिक लागू गर्न सजिलो हुन्छ। र यसमा चाहिँ अहिले मूल्याङ्कन प्रणालीले पनि टिचरले आफूले पढाइसकेपछि मूल्याङ्कन अर्को ठाउँबाट भइदिन्छ क्या। त्यो मूल्याङ्कनलाई पनि उनीहरूले ध्यान दिएर उनीहरूको क्लासको एक्टिभिटिज हुने हुनाले त्यसमा अलिकति नमिल्या छ। र अघि हामीले भन्यौँ नि, यो 3 घन्टे परीक्षालाई हटाएर क्लासमै प्रोजेक्ट बेसमा चाहिँ मूल्याङ्कन भयो भने त्यतिखेर टिचरहरू अलिकति फ्री हुन्छन्। अनि त्यतिखेर चाहिँ त्यो पाठ्यक्रमको उद्देश्य पुरा गर्नको लागि पाठ्यपुस्तकमा धेरै डिपेन्ड नहुनको लागि त्यसले पनि सहयोग गर्छ। त्यसले पाठ्यक्रम साथसाथै यो मूल्याङ्कन प्रणालीलाई पनि सँगसँगै नै परिमार्जन गर्नुपर्छ र पाठ्यक्रम र पाठ्यपुस्तक एकातिर अनि मूल्याङ्कन अर्को पक्षले गरिदिने, अर्कोतिरबाट गऱ्यो भने चाहिँ यो समस्या बाँकी नै रहिरहन्छ जस्तो लाग्छ।
जस्तो पाठ्यपुस्तक एउटा साधन मात्रै हो तपाईँले भन्नुभयो, तर देशका धेरै शिक्षकहरू पाठ्यपुस्तकमा निर्भर रहेको देखिन्छ।
हो हो हो।
पाठ्यक्रमसँग उहाँहरू जानकार हुनुहुन्छ या हुनुहुन्न?
कतिपय अवस्थामा दुवै अवस्था पनि रहला, तर पाठ्यपुस्तकमा मात्रै आधारित रहेर दिइने शिक्षाले पनि पाठ्यक्रमका उद्देश्य पुरा गराउन अलिकति समस्या चाहिँ सिर्जना भयो।
हो।
तपाईँसँग अझै विषय छन्, जस्तो तपाईँ सामुदायिक विद्यालयको एउटा प्रतिष्ठित, काठमाडौँकै प्रतिष्ठित सामुदायिक विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ, एउटा हिस्ट्री बोकेको विद्यालय हो।
हजुर।
सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धिका निमित्त अझै पनि सामुदायिक स्कुलको एकदमै दयालाग्दो अवस्था छ देशका कुना काप्चामा हेर्ने हो भने। त्यहाँ राजनीति बढी हुन्छ, त्यहाँ चाहिँ म त स्थायी हो, सरकारले बनाएको स्थायी हो अथवा सरकारद्वारा नियुक्त पाएको, तैँले के गर्न सक्छस् र भन्ने खालको त्यो शिक्षकमा एउटा चाहिँ मनोविज्ञान पसेको छ। त्यो मनोविज्ञानले गर्दा पनि गुणस्तरमा असर पारेको छ, मेहनत कम भएको छ भन्ने भाष्य बनेको छ। यस्तो हो सर?
अब यो आम रूपमा अब हाम्रो पनि कस्तो छ भने सबै कुरालाई जेनरलाइज गर्ने चलन छ होइन।
हो
सबै सामुदायिक विद्यालयको स्थिति त्यस्तो चाहिँ होइन। फेरि देशैभरि हेऱ्यो भने एकदम नाम चलेको, धेरै राम्रो रिजल्ट आएको स्कुलहरू पनि छन् सामुदायिक विद्यालयहरू।
हो
अब यहाँले भने जस्तो पढाइ राम्रो हुँदैन, टिचरहरूले राम्रो गर्दैन, राजनीतिमा बढी लागेका छन्, अब त्यो पनि वास्तविकता हुनसक्छ, तर त्यो आम सत्य चाहिँ होइन। फेरि अब म विशेष गरी काठमाडौँ महानगरको सामुदायिक विद्यालयको टिचर भएको हुनाले यहाँ त्यो समस्याहरू कम देखिन्छ। अब यो चाहिँ कस्तो लाग्छ मलाई भने यो समग्रमा टिचरहरू पनि यही समाजको प्राणी भएको हुनाले उनीहरू सबै चिजबाट अछुत हुन्छ भन्ने छैन। टिचरहरूलाई यही समाजको प्रडक्ट हुनाले समाजले सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण, उनीहरूलाई पनि अलिकति यो समुदायबाट जुन लान्छना लगाइन्छ होइन, त्यो पनि एउटा कारक तत्त्व हो जस्तो लाग्छ। र समग्रमा त सामुदायिक विद्यालय भनेको समाजले ओनरसिप लिनु पर्यो।
हो
त्यही मोनिटरिङ भयो, त्यही समाजले नै राम्रो गराउन खोज्यो भने टिचरहरू राम्रो नभएको सुखै छैन। समाज नै त्यस्तो खालको छ, टिचरहरूलाई त्यसप्रति लाग्न, राजनीतिमा लाग्नको लागि प्रेरित गर्ने खालको समाज छ भने अब टिचरहरू अछुतो रहन सक्दैन होला। यसमा चाहिँ अब विद्यालयमा विद्यालय व्यवस्थापन समिति भयो, त्यहाँको स्थानीय बुद्धिजीवीहरू भयो होइन, उहाँहरूले मोनिटरिङ गर्नु पर्यो। अब टिचरहरूले सरकारको जागिर खाइसकिसकेपछि आफ्नो दिएको जिम्मेवारी इमान्दारिताका साथ पुरा गर्नुपर्छ, मोनिटरिङ चाहिँ हुनुपर्छ र सामुदायिक विद्यालयमा जुन गुणस्तर कायम गर्नुपर्ने हो त्यसको लागि चाहिँ समुदायको पनि ठुलो हात हुन्छ।
हो।
समुदायले नै आफ्नो बच्चाहरू चाहिँ सामुदायिक स्कुलमा नपठाइदिने हो भने अब जो चाहिँ अलिकति प्राइभेट स्कुलमा आफ्नो बच्चाहरू भर्ना गराउन नसक्ने उनीहरूले मात्रै बच्चा पठाइदिने, अरू अधिकांश समाजको प्रतिष्ठित मान्छेले नपठाइदिने हो भने चाहिँ गुणस्तर उकास्न चाहिँ अलिकति समस्या पर्छ। त्यसले सबैमै यसमा चाहिँ सामूहिक दायित्व हो जस्तो लाग्छ। प्रमुख विद्यालयको टिचरको पनि हो, समुदायको पनि हो, यसमा मोनिटरिङ गर्ने संस्थाहरूको पनि भयो। जहाँ यो कुराहरूको तालमेल मिलिया छ त्यहाँ सामुदायिक विद्यालयको गुणस्तर पनि राम्रो भएको छ। तालमेल नमिलेको ठाउँमा समस्याहरू जरुर छन्।
अब हामी अन्तिम अन्तिममा भन्छौँ, पर्सि 19 गतेबाट देशमा एसई चल्दैछ।
हजुर
कक्षा 10 का भाइ बहिनीहरू एसई परीक्षामा सहभागी बन्दैछन्, माथिल्लो शिक्षाको निमित्त लडाइँ लड्दैछन्।
हजुर।
यो विद्यालयमा पनि सेन्टर परेको छ। परीक्षाको तयारी कस्तो छ सर?
यस्तो हो, अब हाम्रो स्कुलमा चाहिँ कस्तो हुन्छ भने भर्खरै मात्रै हाम्रो यो नगरपालिका कक्षा 8 को परीक्षा भयो, अब अहिले सीको हुँदैछ, यसपछि तुरुन्तै 12 कक्षाको हुँदैछ। त्यसभन्दा अगाडि हाम्रो स्कुलको आन्तरिक परीक्षा पनि भए होइन।
हो,
त्यसले हामी चाहिँ यो परीक्षामा एकदम अभ्यस्त भइसकेको हुनाले त्यस्तो विशेष खालको लाग्दैन, हामीलाई दिनदिनै भइराखेको घटना जस्तै लाग्छ। अब विशेष यहाँले सीकै तयारीको बारेमा सोध्नुभयो। हाम्रोमा चाहिँ 10वटा स्कुलको 246 जना विद्यार्थीहरूको केन्द्र परेको छ। अब हामीले यहाँ व्यवस्थापन गर्नुपर्ने भनेको त्यसमा खटाइने निरीक्षकहरू, सिट प्लानको कुरा भयो, हाम्रो कपी चौकीमा पुर्याउनु पर्छ, चौकीमा पुर्याउने कुरा भयो, क्वेसन ल्याउने कुरा भयो, हो त्यही साधारण कुरा मात्रै मिलाउनु पर्ने हुनाले त्यस्तो ठुलो तयारी त गर्नु पर्दैन। जुन हामीले आवश्यक गर्नुपर्ने सिट प्लानको निरीक्षकहरू व्यवस्थापन त्यो हामी अब 2 दिन बाँकी हुनाले त्यसैमा लागिरहेका छौँ। आजसम्म सिट प्लानिङ सक्छौँ, हाम्रो निरीक्षकहरू टुङ्गो लाउँछौँ, निरीक्षकहरूलाई ओरिएन्टेसन दिनुपर्ने त्यो कुराहरू गर्छौँ र त्यो तयारी हाम्रो करिब करिब सक्यो भन्दा हुन्छ। अब पुरा भयो,
त्यसको तयारीको निमित्त तपाईँहरूलाई त्यति ठुलो हाउगुजी लाग्दैन किनभने अभ्यस्त हुन्छ।
ठुलो तयारी पर्दैन, हामी अभ्यस्त भइसकेका छौँ।
हामी समयको अन्तिम अन्तिममा छौँ। एउटा सामुदायिक विद्यालयको सफल प्रधानाध्यापकको तर्फबाट ती लाखौँको सङ्ख्यामा 19 गतेबाट एसईको परीक्षामा सहभागी हुँदैछन् विद्यार्थी भाइ बहिनीहरू। ती लाखौँ सङ्ख्याका अभिभावकहरूको एउटा सपनाको साकार हुँदैछ त्यहाँबाट, त्यो सपना पुरा गर्दैछन्। अनि हजारौँ शिक्षकहरू अथवा लाखौँमै भनौँ, सामुदायिक र संस्थागत गर्ने भने लाखौँमा रहेका शिक्षकहरूले पनि त्यही खालको अनवरत मेहनत गरे। ती सबैलाई छोटोमा के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम सबैलाई शुभकामना भन्न चाहन्छु होइन। एउटा हाम्रो समाजमा के छ भने एसईई परीक्षालाई चाहिँ अलिकति बढी चर्चाको विषय बनाएको, बढी महत्त्व दिएको हो कि जस्तो पनि लाग्छ। वास्तवमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरूलाई यो साधारण खालको अरू कक्षाकै जस्तो परीक्षा हो। हामी 7 कक्षाबाट 8मा जाँदा, 8बाट 9मा जाँदा, 9बाट 10मा जाँदा परीक्षा विद्यार्थीहरूले दिइरहेका छन्। प्रत्येक वर्ष यो परीक्षा आइरहने चिज हो। यसलाई एकदम साधारण रूपमा ग्रहण गर्नको लागि, अरू परीक्षा जस्तैको रूपमा लिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूलाई पनि नअत्तालिकन, यसमा अलिकति नयाँपन भनेको अर्को केन्द्रमा गएर परीक्षा दिनुपर्ने खालको हुनसक्छ। अर्को केन्द्र भनेको नि आफ्नै विद्यालयकै जस्तो, त्यहाँ पनि स्कुलकै शिक्षकहरूले परीक्षा लिने हो, स्कुलकै शिक्षकले कपी परीक्षण गर्ने हो। त्यसैले नअत्तालिने, यसलाई साधारण रूपमा लिने र यो नर्मल परीक्षा हो भन्नेको रूपमा लिने र परीक्षामा आफूले जानेको कुरा कपीमा लेख्ने, पुरै टाइम युज गर्ने, त्यसो गर्यो भने सफलता पनि पाइन्छ। अब 10 कक्षाको जाँच सकिन्छ, 11 कक्षामा पढ्नुपर्छ होइन। यसलाई एकदम साधारण रूपमा लिनको लागि म अनुरोध गर्छु र म सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूलाई पनि सफलताको शुभकामना दिन चाहन्छु।
हुन्छ, अत्यन्तै व्यस्त समयका बावजुद यो महत्त्वपूर्ण समय सुझाव सहितको संवादको निमित्त प्रकाश सरलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मलाई छोटो एउटा आफ्नो विचार राख्ने टाइम दिनुभयो, यसको लागि यहाँहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद।